चाहिँ सबैको चाहिँ सामान चेक जाँच गर्ने, खोतल खातल गर्ने, त्यत्रो सुनको लौरो ल्याउँदाखेरि चाहिँ त्यतिकै छिराइदिने, यो के हो? सम्पूर्ण यी यावत प्रश्नहरूको बारेमा चाहिँ एकमुष्ट रूपमा उत्तर दिनु होला।
तपाईँलाई अब सर्वप्रथम त तपाईँ लगायत तपाईँको टिभी, तपाईँको यो प्रकाश सुवेदी सोका सम्पूर्ण टिमलाई मलाई अब दुईपल्ट होइन तिनपल्ट भन्नुभयो, तपाईँले मलाई चारपल्ट पाँचपल्ट ल्याइराख्नुपर्छ, किनभने भोलि यो देशले पनि दुर्गा प्रसाईलाई खोज्दैछ कि देशले खोजेको मान्छे दुर्गा प्रसाई बन्दैछ। कुरा के हो भन्दाखेरि दरबारमा जन्मेको मान्छे के हुन्छ? नम्बर एक, दरबार भनेको के हो त्यो बुझ्नु पर्यो।
होइन, दरबारमा त कर्मचारीहरू पनि आवासीय हुन्छन्, कर्मचारीहरूबाट पनि जन्मेका हुन्छन्,
होइन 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 होइन, दरबारमा यस्तो यस्तो त्यो कुरा छोड्दैन। दरबारमा शाही परिवारमा जन्मेको मान्छे के हुन्छ? तपाईँलाई एउटा कुरो के भने राजा सदस्य हुन्छ हो, राजपरिवारको सदस्यलाई राजकुमारै भन्छ नि, अधिराजकुमार भन्छ नि।
राजपरिवारको सदस्य हुन्छ भन्दैन।
पहिला राजा वीरेन्द्र हुँदाखेरि, दिपेन्द्रहरू हुँदाखेरि उसलाई पारसलाई के भन्थे त? उहाँको भाइको छोरालाई के भन्थे भन्नुहोस् त? कोमललाई के भन्थे? अधिराजकुमारी भन्थे होइन हो? भनेपछि मैले पनि अधिराजकुमार भनेको थियो, राजकुमार भनेको थियो, मैले क्राउन प्रिन्स भनेको थिएन। क्राउन प्रिन्स उहाँ होइन, क्राउन प्रिन्स भनेको त उहाँको भान्जा हो,
भनेपछि उहाँ
राजपरिवारको सदस्य हो।
सदस्य हो, राजकुमार होइन।
मैले भने होइन, राजपरिवारको सदस्यलाई के व्याख्या गर्नुहुन्छ तपाईँ?
तपाईँले झापाभरिका मिडियालाई चाहिँ राजकुमार आउँदै हुनुहुन्छ भनेर भन्नुभयो,
होइन होइन, राजकुमारै हो त, मैले राजकुमार होइन भन्दिनँ नि, अधिराजकुमार हो होइन। तर हाम्रो मिडिया कति छ भन्दाखेरि सबै गलत उल्टो मात्रै छन्। ल तपाईँलाई म एउटा कुरा भन्छु, नेपालको कुनै पनि मान्छेलाई के भन्छु भने नि, दुबईको एउटा गतिलो व्यापारीलाई चाहिँ नि एयरपोर्टमा उतारेर देखाउनु नि एउटा त्यहाँको व्यापारीलाई, त्यो च्यालेन्ज दिन्छु।
तपाईँले भनेर त मिडियाले भने होला नि,
कुरो बुझ्नु भएन?
होइन उतार्नु भयो, त्यसमा त शङ्कै छैन, राम्रो काम हो।
होइन, तर मैले दुबईको एकछिन हिजो बेलुका केपी ओलीले भेट्नुभयो त के भनेर आएको छ केपी ओलीको पोस्टमा हेर्नुभयो? केपी ओलीको आधिकारिक पोस्टमा नि के भनेर आएको छ? दुबईका परिवारका सदस्य राजकुमार हे हाइनस भनेको के हो? उहाँहरूको युट्युब वेबसाइट, मोक्तुमको वेबसाइटमा गएर हेर्नुहोस् न, हे हाइनस भनेर लेखेको छ। त्यो के हो त? मैले त लेखेको होइन, मैले भनेको कुरा होइन, मैले त त्यहाँ जे देखेको छ नि त्यो भने
त्यही त हामी यसरी बुझौँ, उहाँ दुबईको राजपरिवारको सदस्य हुनुहुन्छ, बस।
सदस्य हो। यस
उत्तराधिकारी राजा हुने राजकुमार होइन उहाँ,
होइन, भोलि गएर भन्न सकिँदैन नि को कतिखेर कहाँ हुन्छ, कतिखेर को कहाँ को राजा हुने नहुने त्यो भन्न सकिँदैन।
जे होस् उहाँ सदस्य हो, यति बुझौँ।
राजपरिवारको सदस्य हो। एउटा कुरा तपाईँले मान्नुभयो, राजपरिवारको सदस्यलाई दुर्गा प्रसाईले काठमाडौँ एयरपोर्टमा उतारेर बिना जानकारी भद्रपुर एयरपोर्ट लगेपछि मात्रै थाहा पाए होइन? त्यो तागत रहेछ नि त यो नेपाल आमाको छोरामा। त्यो अरूले गर्नु नि, किन गरेनन्? किन टिका टिप्पणी गर्छन् त? गर्नु नि। एउटा कुरा रह्यो, तपाईँले मलाई लौरोको कुरा गर्नुभयो, मलाई उहाँले एयरपोर्टमा उत्रेपछि एउटा लामो ब्याग खोलेर दिनुभयो। म त मलाई जहाँसम्म लाग्यो मेरो नातिलाई उहाँले गिटार सिटार बजाउने बाजा ल्याइदिएको रहेछ भनेर सोचेँ। उहाँले एउटा पहेँलो लौरो दिनु रहेछ, पत्रकारले लेखी चाहिँ उहाँले दिनुभयो। तर खैर चाहिँ त्यो फलामको होस्, सुनको होस्, पित्तलको होस्, त्यो त एयरपोर्ट भन्सारबाटै छिरेको हो त, चन्द्रगढी भन्सारबाट छिरेको होइन त। ल्याएर एउटा राजपरिवारले, शाही परिवारले, हाम्रो नेपालमा पो अब राजालाई खेदे, शाही परिवारलाई खेदे, सबै थोक खेदे, मुख छाडेर खेदे, जम्मै थोक खेदेर गरे, उहाँको त छ नि त एउटा इज्जत छ, मान छ, मर्यादा छ, सिस्टम छ नि त। हाम्रो जस्तो मान्छे होइन नि।
के रहेछ, के को रहेछ त्यो लौरो चाहिँ के को रहेछ?
भनेपछि मैले के को हो भनेर मैले लगेर जचाएको छैन। मैले एउटा के हो भन्दाखेरि तोहफा हो, गिफ्ट हो उहाँले, होइन गिफ्ट हो, तोहफा हो होइन।
ए तपाईँ पनि उर्दू बोल्न थाल्नु भइसक्नु, तोफा।
हिन्दी फिल्म हेऱ्यो बोलिहालिन्छ नि, अनि सबैसँग ऊ छ होइन, तपाईँहरूले बोल्नुहुन्छ त, तपाईँहरू फिल्म झन् खेल्ने होइन। त्यसले गर्दाखेरि कतिवटा हिन्दी उर्दू भाषा चलेको छ नि त। हाम्रो वारिसनामा भनेको उर्दू भाषा हो, वसियतनामा भनेको उर्दू भाषा हो, हाम्रा अदालतमा चल्छ नि त वारिसनामा भनेको।
ठिक छ, ठिक छ, त्यो हो कि
त्यसले गर्दाखेरि तपाईँको मैले हेरेको छैन, जम्मा एउटा लौरो भयो। लौरोको विषयमा नि यो देशका पत्रकारहरू 3 दिन घुमे भनेपछि यी पत्रकारहरूको दिमाग मैले हेरिराखेको छु क्या, दिमागको दरिद्रता, यो युट्युबहरूको दरिद्रता, यो जसले फेसबुक चलाउँछन् तिनीहरूको दरिद्रता मैले हेरिरहेको छु दिमाग। मेरो देश मैले राम्रो बुझेको छु प्रकाशजी, म यही देशमा जन्मेको हो नि त, मैले के काम गरेँ भन्ने कुरो हो।
ठिक छ, यो पनि आउँला।
पहिला भन्नु न, त्यो लौरो चाहिँ हो चाहिँ के को रहेछ?
होइन होइन, मैले यसो यहाँ सुन्नु, मैले एकछिन एकछिन त्यहाँबाट के को थियो, कसरी छिर्यो त्यो त डिटेक्ट भएर छिर्यो होला नि।
पित्तलको रहेछ, सुनको रहेछ, तामाको रहेछ, फलामको रहेछ, के को रहेछ?
अब त्यस पछाडि लौरोको विषयमा धेरै कुरा आइसकेपछि मैले के भने भने आवश्यक पऱ्यो भने मभन्दा ठुलो देश हो दुर्गा प्रसाईलाई दुबईका राजकुमारले दिएको, राजपरिवारका सदस्यले दिएको। ल तपाईँहरूकै शब्दमा राजकुमार भन्दा पनि राजपरिवारका सदस्य भनिँदा तपाईँहरू यो मिडिया खुसी हुन्छ भने सदस्य नै सही होइन।
मिडियालाई खुसी पार्नु परेन।
होइन, मिडियालाई बाँच्नु पर्यो।
हो हो
यहाँ यो बात, यो देशमा बाँच्नलाई त नि मिडिया र युट्युबलाई खुसी बनाउनुपर्छ। यो देशको आज हालत बनाएको मिडिया र युट्युबले हो, फेसबुकले हो। अहिले पनि तपाईँको मिडियाबाट भन्दैछु, मलाई केही फरक पर्दैन।
हो चाहिँ के भन्नु न, मिडियालाई खुसी नपार्नुहोस् क्या।
हो होइन, मैले गएर के कसी लगाएर हेरेको छु त, उहाँले दिनुभयो गिफ्ट, म त्यो हैसियतको मान्छे होइन नि त।
अनि सुनको भनेर कसरी आयो त?
होइन होइन, एकछिन एकछिन, तपाईँका पत्रकारहरूले खिचे नि त, पहेँलो देखे सुन, मैले गरेको होइन नि त।
बाहिर कसरी आयो त सुनको भनेर?
र कसैले दिएको गिफ्ट छ नि, मायाले दिएको चिज नि, कसी लगाएर कसैले हेर्दैन। म पनि एउटा कुमाई परिवारमा जन्मेको होइन, पर्साईको छोरो हुँ, मेरो परिवार पनि राम्रो परिवार हो। कसैले दिएको चिज म कोट्याएर हेरिहाल्ने अनि गरिहाल्ने मान्छे होइन नि। उहाँले जस्तो दिनुभयो
त्यस्तै लगेर राख्नुभयो,
त्यस्तै लगेर राखेको छ, मैले हेरेको छैन फेरि फर्केर।
झापैमै छ।
झापा होइन, झापामै छ, हेरेको छैन। किन हेरेको छैन भने जुन दिन आउनुभयो त्यहाँदेखि म उहाँसँग कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, हिजो बेलुका 8 बजी 7 बजी उहाँ उड्नुभयो। त्यस पछाडि म आज यी फुर्सद भएर तपाईँकोमा आएको छु। अब अहिले झापा जान्छु अनि हेरौँला, नम्बर 1 हेरौँला।
अहिलेसम्म तपाईँलाई थाहा छैन त्यो के को हो।
होइन, मलाई थाहा छैन, पहेँलो हो, एउटा लौरो दिनुभएको छ, कति ओजन छ त्यो पनि हेरेको छैन, के छ के छैन, जम्मा लौरो हो। तर त्यो एउटा लौरोको विषयमा विदेशबाट उहाँ आउनुभयो, उहाँलाई स्वागत गर्ने यही हो विदेशीहरूले, उहाँलाई स्वागत गरेको यही हो तपाईँको मिडियाले? एउटा पाहुना आउँदाखेरि स्वागत गर्नुपर्ने यही हो, यही हो यहाँको मिडियाले?
अनि मिडियाले त जे देख्यो त्यो ल्यायो होला नि त।
कहिले के दिएको?
सर खोल्दाखेरि
एकछिन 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 एकछिन, त्यो पनि होइन लेख्यो, एउटा लौरो दिएको रहेछ भनेर भन्दा पनि ठिक छ, हो सुनको धातु रहेछ, सुन रहेछ भने नि नेपाल सरकार छ नि त, दुर्गा प्रसाई म भाग्ने मान्छे हो नि त, सालको 50 करोड ट्याक्स बुझाउने मान्छे हो त, राज्यलाई चाहियो भने नि मैले भने त, यहाँ ऊ छ नि सङ्ग्रहालय छ नि राजदरबारमा, त्यहाँ दुर्गा प्रसाईलाई त्यहाँ मेरो पनि फोटो राखेर, दुबईका राजकुमारको पनि फोटो राखेर त्यो राखिदिनुपर्छ नि त। मलाई दिएको तोहफा त म दिन्छु नि त। दुर्गा प्रसाईलाई दुबईका राजकुमारले या राजकुमारका सदस्यले दिएको लौरो उहाँले पनि यो देशलाई सजाउनलाई होइन दिनुभयो, मैले पनि देशलाई तोहफा दिन्छु क्या, गिफ्ट दिन्छु, त्यो राखिदिनु पर्यो नि
त्यो भनेपछि तपाईँ राष्ट्रलाई तपाईँले पाएको जुन अहिले सुनको होस् जेसुकै होस् त्यो
राष्ट्रलाई। जेसुको फलामको रहेछ, जेसुकै रहेछ, काठको रहेछ, म दिन्छु दिन्छु दिन्छु।
लौरो तपाईँ दिनुहुन्छ होइन?
तपाईँ दिनुहुन्छ कि हुँदैन?
र तर
एकछिन, तपाईँ कसैले पाएको तोहफा छ नि, दिएको तोहफा छ नि, तपाईँ दिनुहुन्छ, सक्नुहुन्छ? र त्यो लौरो भनेको के हो, त्यो लौरोको सम्बन्ध भन्ने कुरामा जानु न। उहाँको बुबाले जो राजकुमार हुनुहुन्छ, उहाँको बुबाले उहाँलाई मर्ने बेलामा हातमा राखिदिएको लौरो अरे, कुरो बुझ्नुभयो, हातमा राखिदिएको लौरो अरे। त्यस्तो लौरो ल्याएर दुर्गा प्रसाईलाई दिनुभयो भनेपछि नि के छ त त्यहाँ रहस्य? किन दिनुभयो त दुर्गा प्रसाईलाई होइन?
भन्दिनँ त आज किन दिनुभयो?
किनभने उहाँको र मेरो त्यस्तो प्रगाढ सम्बन्ध छ। उहाँले मलाई त्यति माया गर्नुहुन्छ, म त्यति माया गर्छु उहाँलाई। त्यो सम्बन्धले हो आज युएई र नेपालको सम्बन्धमा नि एउटा उचाइ थपिएको छ। के यी नेताहरूले गर्न सके?
जे होस् तपाईँको अवधारणा के बुझ्यो भने जुन लौरो त्यो चाहे जेको होस् त्यो लौरो तपाईँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुहुन्छ।
गर्नुहुन्छ होइन?
कुन शर्तमा भने
होइन, नेपाल सरकारले क्याबिनेटले डिसिजन गर्नु पर्यो,
त्यही त, तपाईँले नेपाल सरकारले क्यापिटेसन गरेर यदि नारायणी सङ्ग्रहालयमा त्यो लौरो सजाएर तपाईँको नाम उल्लेख गरेर राख्छ भने तपाईँ दिन तयार हुनुहुन्छ।
म तयार छु, तर यिनीहरूलाई लुटेर बेची खान चाहिँ दिन्न।
अच्छा ल, जेको होस् त्यो सुनको त्यो लौरो जे सुकैको होस् सक्यो होइन?
कुरो बुझ्नुभयो? को सकियो यसको कुरा, आजदेखि यसको कुरा सकियो।
होइन, कति किलोको छ त्यो? यसो सर
मलाई त किलो भन्दा पनि थाहा नै छैन, ठुलो ब्यागमा थियो, अब कति हो के थाहा छैन। त्यो ब्यागै सहित दिउँला न भोलि पर्सि आवश्यक पऱ्यो भने।
सुन्नु, मिडियाले जान्न खोजेको कुरा चाहिँ के हो भने त्यो जुन लौरो आयो त्यो लौरो चाहिँ सुन यदि होइन तपाईँलाई दिएको गिफ्टसँग सरोकार भएन क्या।
किन मिडियालाई एकछिन एकछिन मलाई दिएको गिफ्ट नि मिडियाले सर किन जान्नु पर्यो त?
सरोकार चाहिँ के हो भने नि, सरोकार तपाईँसँग होइन, सरोकार भन्सारसँग हो।
एकछिन एकछिन, सरोकार के छ? एकछिन एकछिन, त्यसमा होइन भन्सारसँग कुरा एकछिन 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 एकछिन, होइन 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 होइन, लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन।
सर्वसाधारणले चाहिँ एउटा बिचरा खाडीमा गएर त्यत्रो श्रम गर्छ, उसले 32 इन्चीको टिभी ल्याउँदा चाहिँ उसलाई भन्सार लाग्ने होइन? तपाईँको राजपरिवारको सदस्य आएर चाहिँ तपाईँलाई सुनको ऊ चाहिँ त्यत्तिकै छिराउने हो, यहाँ हो क्या प्रश्न।
होइन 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 होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यो कुरामा नजाउँ विवादमा। त्यत्रो सोख थियो भने नि त्यो भन्सारमा तल काँकरभिट्टा भन्सारमा नि 1 रुपियाँको सामान पुलमाथिबाट आउँछ, 99 रुपियाँको सामान पुलमुनिबाट आउँछ। यो कुरा त दुर्गा प्रसाईले बोलेको हो नि त। त्यहाँबाट पत्रकारले माल खान्छ। हामीले पत्रकारको हैसियत देखेको छैन, त्यो पनि दुर्गा प्रसाईले देखेको छैन। पटक पटक पत्रकारहरूलाई पैसा दिने दुर्गा प्रसाई नै हो। खाता नम्बर छन्।
त्यो अस्ति भनिसक्नु भएको छ।
तपाईँले पनि मसँग पैसा माग्नुभयो भने म त्यतिकै पठाउँदिनँ नि, तपाईँको खाता नम्बर पठाउनुहोस्, ब्याङ्कबाट ट्रान्सफर गर्छु, आउँछ नि, सबैको रेकर्ड छ मसँग। त्यसले गर्दा मसँग यिनीहरूले नबोल्नु। नम्बर 1, म के भन्दैछु, मेरो विषयमा तिमी नलेख पनि, मेरो विषयमा नसोध पनि, मेरो विषयमा राम्रो पनि नलेख, नराम्रो पनि नलेख भन्ने मान्छे हो म।
जस्तै दुबईको राजपरिवारको सदस्यलाई यहाँ नेपाल बोलाउनु पर्ने, त्यत्रो स्वागत समारोह गर्नुपर्ने, त्यसको पछाडिको रहस्य के थियो?
अनि कारण त रहस्य केही पनि छैन। उहाँ एउटा पाहुना हो, मलाई मन पर्यो, उहाँलाई म मन पर्यो, मलाई उहाँ मन पर्यो। उहाँ आउँछु भन्नुभयो, म हिन्दू राज्यको मान्छे, हिन्दू कल्चरको मान्छे। हिन्दू कल्चरले के भन्छ तपाईँलाई थाहा छ? ऊ अतिथि देवो भव भन्छ। मैले आएको मेरो पाहुनाहरूलाई स्वागत सत्कार गरेको हिन्दू कल्चरमा बसेर। अहिले यो जति पनि मलाई खेद्ने छन् नि पत्रकारहरू, सबै पश्चिमाले चलाएका क्रिस्चियनहरूले खेदेको। कुरो बुझ्नुभयो?
तपाईँको व्यापार व्यवसायमा हिस्सेदारी गर्न, पार्टनरसिप गर्न आउनुभएको होइन उहाँ?
होइन, त्यो त भोलि पर्सि समयले देखाइहाल्छ नि। अब उहाँसँग सालको मैले यहाँबाट पानी लाने सम्झौता गरेँ। आजसम्म कसले गर्यो यो देशमा?
भने त हो रहेछ त, व्यापारका लागि आउनु भएको छ नि त।
होइन, मैले व्यापार गर्न खोजेको होइन, यो देशको पानी युएईमा लगेर यो देशमा पैसा भित्राउन खोजेको, व्यापार गर्न खोजेको।
एउटा पानीमा सम्झौता गर्नुभयो, अर्को
अर्को पानी, एउटा पानीमा सम्झौता होइन, एउटा मेडिकल कलेज दुबईमा बनाउने।
यहाँ दिएनन्, अब उता
अब होइन, अब 3 महिनाभित्रमा त हामी त्यहाँ 300 बेडको हस्पिटलै अपरेसनमा ल्याउँछौँ, ल्याउँछौँ, दुबईमा ल्याउँछौँ।
अबको 3 महिनामा दुबईमा, यहाँ नेपाल सरकारले तपाईँलाई लाइसेन्स दिएन।
दिएन, नेपाल सरकारले गर्न खोज्दाखेरि दिएन, यहाँका मिडियाले दिएनन्, माफिया भने खेदे, अनि यहाँको देशले चिनेन। दुर्गा प्रसाईलाई युएईले चिनो, स्वागत गरो, welcome छ त दुर्गा प्रसाई काम गर्ने मान्छे
भनेपछि अब यहाँ नेपालको मेडिकल कलेज दुबईमा खुल्छ।
होइन, यहाँ छँदैछ दुबईमा विद्यार्थी पढाउँछु गर्छु। मेरो के काम गर्ने मान्छेलाई, राजनीति गर्ने मान्छेलाई सिमाना चाहिन्छ, देश चाहिन्छ। सेवा गर्ने मान्छे, म त हेर्नुहोस् हस्पिटल खोलेको मान्छे हो, सेवाको हो नि त, म त बिरामीको सेवा गर्ने मान्छे हो नि त। बिरामीको तपाईँ डक्टर हो नि त, तपाईँले साउथ अफ्रिकनको पनि गर्नुहुन्छ, नेपालीको पनि गर्नुहुन्छ, अमेरिकनको पनि गर्नुहुन्छ नि। सेवा गर्नलाई त मेडिकल साइन्स त एउटै हो नि त। सेवा गर्नलाई सिमानाले रोक्दैन, काम गर्नलाई सिमानाले रोक्दैन।
भनेपछि अब पानी सप्लाई गर्नु चाहिँ यहाँबाट दुबईमा,
पानी सप्लाई गर्छु त के गर्छु, त्यो पैसा कहाँ आउँछ? नेपाल आउँछ।
नेपालमा आउँछ,
त्यो पैसा नेपाल आयो भने के हुन्छ? नेपाल के हुन्छ भन्नु न?
धनी भन्छ, नेपाल धनी भन्छ, विकासका कामहरू हुन्छन्।
हो, विकासका काम हो, त्यो भिजन हो क्या दुर्गा प्रसाईको।
दोस्रो, तपाईँ मेडिकल कलेजमा स्थापना गर्दै हुनुहुन्छ, यहाँ विद्यार्थीहरूलाई पढाउन नदिएको कुरा उहाँ गएर विद्यार्थीहरूलाई पढाउनुहुन्छ।
विद्यार्थी म पढाउँछु, ल पढाउँछु, क्वालिटीको स्किल मेन पावर तयार गर्छु दुबईमा। 2500 नर्स र 500 एमबिबिएस डक्टर पढाउँछु। 2500 नर्स छन् नि पढाउँछु र क्वालिटीको मेन पावर त्यहाँ दुबईमा गर्छु। दुबईका डान्स बारमा नि अबको 5 वर्ष पछाडि हाम्रा चेलीबेटीहरू डान्स गर्दैन। हाम्रा चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गर्नु हुँदैन, रक्सी सर्भ गर्नु हुँदैन। हाम्रा चेलीबेटीहरूले अबको 5 वर्ष पछाडि दुबईमा दुर्गा प्रसाईको मेडिकल कलेजमा पढेर त्यहाँका हस्पिटलहरूमा सेता एप्रोन लगाएर स्टेथोस्कोप बोकेर बिरामीहरूको सेवा गर्नुपर्छ।
ल, यो कुराको पनि म ताली बजाएँ तपाईँलाई,
कुरो बुझ्नुभयो कि? त्यो भावना भएको मान्छे हो।
बहुत राम्रो। ल, अब यो विषयलाई अब सिद्ध्याउँ कि अरू केही छ यो विषयमा केही भन्नुपर्ने छ?
यो विषय सकियो, अब अर्को नयाँमा जानुहोस्।
अब यहाँ जाउँ। अब हाम्रो एउटा सेगमेन्ट छ। अब धर्मसङ्कट त कति गर्नु तपाईँसँग, जहिले पनि धर्मसङ्कट दुई दुईचोटि गरिसकेँ। आज म तपाईँलाई केही तस्बिरहरू देखाउँ। हुन त मेरो सेगमेन्टको नाम चिन्नुहुन्छ भन्ने हो, चिन्नुहुन्छ भन्ने सेगमेन्ट भए तापनि मेरो चाहिँ प्रश्न के हो भने जुन जुन फोटो म तपाईँलाई देखाउँछु नि, उहाँ व्यक्तित्वहरूका बारेमा तपाईँले बुझेको उहाँ कस्तो प्रकारको व्यक्ति हो त्यो बारेमा व्याख्या गरिदिनु पर्यो। ल, सबभन्दा पहिला
यिनीहरू सबै दलाल हुन्।
डाक्टर गोविन्द केसीलाई तपाईँले दलाल भन्दै हुनुहुन्छ,
तपाईँले डाक्टर गोविन्द केसीलाई आज उसैको कारणले नि यो देशमा नर्स पढ्न पाएका छैनन्। तपाईँलाई थाहा छ 10,000 नर्स आज इन्डिया गएका छन् यो मान्छेको कारणले। यो देशमा मेडिकल कलेज शिक्षा स्वास्थ्य बन्द हुँदैछ अबको 5 वर्ष पछाडि। नर्स अब यो देशमा पढ्न नपाएपछि नि के फिलिपिन्सका नर्स ल्याएर चलाउनुहुन्छ यो देशमा? चलाउनुहुन्छ। अनि फिलिपिन्सका नर्स ल्याएर यहाँ उपचार गर्दाखेरि तपाईँले यो उपचार सक्नुहुन्छ थेक्न?
किन नर्स पढ्न पाएका छैनन्?
137वटा 150वटा नर्सिङ कलेज थिए नेपालमा, डाटा गरेर हेर्नुहोस्, 137वटा बन्द भए यो सालदेखि। यो मान्छे भनेको यो देशको अपराधी जड हो, जड हो मेडिकल शिक्षा सिद्धियो भने।
यो तपाईँको यो अभिव्यक्तिप्रति त तपाईँलाई त
होइन, मलाई गाली गर्लान्, मलाई केही फरक पर्दैन, तर यसको असर नि अब 5 वर्ष पछाडि आउँछ। मैले भन्दैछु त, मैले राम्रो काम गरेको थियो गीताको, मैले अघि सुरुमा भने नि सत्य काम गरेको थिएँ, आज दुबईका राज परिवारसँग भेट भयो। यो मान्छेको कोसँग भेट हुन्छ?
भनेपछि एक लाइनमा उहाँको बारेमा व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ?
मैले उसलाई मान्छे मान्दिनँ, मैले मान्छे मान्दिनँ, सक्यो।
उहाँ
यो भाइलाई पनि नि, यो भाइको अस्ति बुद्धि थिएन, यो भाइको विषयमा मलाई कमेन्ट गर्नु छैन।
यो भाइको नाम त थाहा छ नि,
नाम थाहा छ हाम्रो, के भन्छ ऊ नेत्र विक्रम दाईको छोरा हो होइन, मलाई उसँग कमेन्ट गर्नु छैन होइन।
डाक्टर प्रकाश चन्द।
उसले जति जे गरेको छ, जति उसले बुद्धि नपुगेर गरेको हो, अहिले काम गर्दैछन् भन्ने सुनेको छु, उहाँलाई शुभकामना छ, मलाई केही छैन भन्नुपर्ने उसलाई।
उहाँको बारेमा
उहाँ त अब महामहिम हो, मैले पटक पटक भनेको छु त, उहाँको विषयमा त कुरै झन् कुरै नगरौँ। माओवादी पार्टीको हालत यो बनाउने, अनि यो देशमा तपाईँलाई मैले अस्ति गगनजीलाई भनेको छु, यो स्वास्थ्य र शिक्षा सिद्ध्याउने मान्छे उहाँहरू नै हो।
राम्रो मान्छे चाहिँ कोही छैन देशमा तपाईँको नजरमा?
तपाईँले उहाँहरूलाई राम्रो भनेको, उहाँहरूलाई राम्रो भनेको थियो त आज बालनहरूको उत्पत्ति उहाँहरूकै कारणले भएको हो नि।
एक लाइनमा भन्नुहोस् त, एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा उहाँलाई उहाँको मैले तारिफ त गर्दै गर्दिनँ होइन, उहाँ तारिफ गर्न लायकको मान्छे होइन, त्यति भए पुग्यो नि त। उहाँ त छ नि, यो त अब कुरै नगरौँ। गोविन्द केसीको अन्ध भक्त तुम शरणम,
उहाँ,
उहाँले बिहा गर्नुभएको छैन, किन कुरा गर्ने?
ओहो यो त धेरै ठुलो कन्ट्रोभर्सी कुरा गर्दै हुनुहुन्छ।
कन्ट्रोभर्सी जहिले कन्ट्रोभर्सी हो नि, उहाँ बहुत महान मान्छे हो, उहाँको लीलाको विषयमा कुरै नगरौँ। अब अर्को देखाउनुहोस्, नेक्स्टमा जानुहोस्। उहाँले भर्खर बुझ्नु हुँदैछ कुरा,
ए बल्ल आएर,
बल्ल अहिले आएर बुझ्नु हुँदैछ। जब यहाँ बालेन रवि लामिछानेहरू जब आयो नि उहाँलाई च्यालेन्ज गर्न, उहाँलाई कसरी बोक्यो पश्चिमाहरूले, अहिले आउनु हुँदैछ ठेगानमा,
ए अब बल्ल ठेगानमा आउँदै हुनुहुन्छ।
अब ठेगानमा आउनु हुँदैछ, उहाँले पनि अब थाहा पाइहाल्नुहुन्छ।
एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्ने हो भने फेलियर राजनीतिज्ञ हो उहाँ।
प्रधानमन्त्रीको दावेदारी हुनुहुन्छ अब।
हेत्तेरिका प्रधानमन्त्रीको दाबीदारी नि उहाँ पहिला हुनुहुन्छ कि यो देशको दुर्गा प्रसाई हुन्छ, यो त समयले देखाउँछ, यो समयले देखाउँछ होइन।
ए यो देशको प्रधानमन्त्री अब तपाईँ
तपाईँले के पत्याउनु भएको छैन?
किन नपत्याउनु? तपाईँले भन्नुभयो,
तपाईँले पत्याउनु भएको छैन? देशले आज नि दुर्गा प्रसाईलाई कति पर्सेन्टले खोजेको छ, भोट गराउनुहोस् न। देशका जनताले, आम पब्लिकले, जसले गरिबका विषयमा बोल्छ, जसले गरिबले खाना पाएको छैन, जसले फुटेका घाउमा मलम लाउँछ गरिबको, म त यहाँ बसेर भुक्ने होइन नि त, म त काम पो गर्छु त।
उहाँहरू चाहिँ भुगिरहनु भएको छ,
अनि उहाँले के काम गर्नुभएको छ अहिलेसम्म? गर्नुभएको छ के?
केही काम गर्नु भएको छैन उहाँले।
के काम गर्नुभयो? उहाँको कामले त सबै सिद्धियो त, स्वास्थ्य शिक्षा त सिद्धिसक्यो त। तपाईँलाई म भन्दैछु त, गिरिराजमणि पोखरेल, नारायण श्रेष्ठ, गोविन्द केसी, गगन थापाको डिजाइनमा होइन, यहाँबाट 10+2 देखिको माथिको विद्यार्थी बाहिर जाने होइन, एमबिबिएस पढ्न नपाउने, नर्सिङ पढ्न नपाउने, यहाँ जन्मिने, यहाँ जन्माउनुहोस्, यहाँ सर्वकेसी मा जस्तो, आमा जस्तो, यहाँ जन्मिने काम गर्न जाने खाडी, यहाँ जन्मिने पढ्न जाने बाहिर।
एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्ने भने उहाँहरू चारजना भनेको यो देशलाई सर्वकेसी देश बनाउने मान्छेहरू हो उहाँहरू
उहाँ
होइन। ऊ भर्खर राजनीतिकमा आएका छन्,
के भन्नुहुन्छ तपाईँलाई?
नयाँ साधुले नि खरानी धेरै घस्छ क्या, उहाँले पनि थाहा पाइहाल्नुहुन्छ, देश त चिन्नु भएको छ नि। उहाँले आजसम्म कतिजनालाई रोजगारी दिनुभएको छ, अर्कालाई मुख मात्रै छाड्नु भएको छ नि। उहाँ आफू नैतिकतामा बस्नु भएको छ कि छैन, पहिला उहाँले उहाँलाई खोज्नु पऱ्यो क्या। अब आउँछ नि त दिन। हिजो त अर्काको विषयमा कमेन्ट गर्नुभयो नि, अब उहाँका विषयमा नि अरूले बोल्छन्, उहाँले के के गर्नुभएको छ नि अब आउँछन् क्या। उहाँले गरेका सबै कुरा नि अब ओझेलमा पर्दैनन् क्या, कुरो बुझ्नुभयो कि? आउँछन्। त्यसले गर्दाखेरि उहाँको विषयमा अहिले उहाँ नयाँ हुनुहुन्छ
होइन तपाईँहरू नै होइन, अब युवा आउनु पऱ्यो भन्ने तपाईँहरू
होइन, उहाँ आउनुपर्छ होइन, उहाँ आउनुपर्छ, उहाँ आउनुपर्छ। उहाँले कतिजनालाई रोजगारी दिएको छ, उहाँले जुन बोलिराख्नु भएको छ नि, उहाँले कतिजनालाई रोजगारी दिनुभएको छ, उहाँले स्वास्थ्य शिक्षामा के गर्नुभएको छ।
हस्पिटल खोल्नु भएको छ,
ए हामीले हस्पिटलको विषयमा थाहा पाइसकेका छौँ, अब नबोलौँ न होइन, अहिले नभनौँ न उहाँले के गर्नुहुन्छ अब थाहा पाइहाल्छन्, थाहा पाइहाल्छन्।
किन नबोल्नु? एक लाइनमा भन्नु पऱ्यो भने के त अब?
उहाँहरू भनेको के हो भन्दाखेरि एक लाइनमा भन्नुपर्दा अर्कालाई मुख छाड्दा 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 दिमागै नि काम गरेर होइन नि, मुख छाडेर। म चाहिँ काम गरेर आज दुबईसम्म पुगेँ, अब उता अरू देशहरू जाँदैछु होइन, अरू देशका राष्ट्रपति प्रमुखहरूले बोलाएको छन् यो दुर्गा प्रसाई के हो यार भनेर अगालो मार्छन्, कसैले लौरो दिन्छन्, कसैले के दिन्छन्, कसैले के दिन्छन्, बुझ्नु भएन होइन। तर उहाँहरूलाई कसले के दिएको छ?
जनताले माया दिएको छ।
देखिन्छ नि त। हिजो उहाँको हिजोको भेला हेर्नुहोस् है, कति मान्छे थिए भन्दाखेरि थियो होला नि 2000, 1500 2000 थियो होला।
अस्ति देख्नु भएन त्यो?
कति मान्छे उहाँका थिए, कति हेर्न गएका थिए, कति पत्रकार थिए, त्यो त भोलि पर्सि चुनावको भोटमा आइहाल्छ नि। अनि उहाँले पनि यही देश चलाउनु पर्ला नि त, दुईवटा छिमेकी यस्तो भएको देश त्यति सजिलो छैन नि। एकै रातमा रात परिवार सकियो होइन, त्यस्तो देश हो यो, त्यस्तो देश हो
के त तपाईँले घुमाउरो तरिकाले सघाइदिन्छन् है भन्न खोज्नुभयो?
होइन। तपाईँले नि यहाँ राजनीति गर्न सजिलो छैन र यो देशमा विकास नभएको होइन, कुरो बुझ्नुभयो कि? अस्ति उफ्रे जस्तो अब अस्ति पत्रिकामा उफ्रिन त बाहिर उफ्रिन सजिलो छ नि। यहाँ सुन्नु न, फुटबल खेल्ने ठाउँमा नि माथि एसीमा बसेर फुटबल हेरिरहेको हुन्छ, तल त्यो जुत्ता लगाएर कट्टु लगाएर घाममा खेल्नेलाई नि अनि छिराएन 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 तक म छिराउँथेँ भन्थ्यो क्या, माथि सोफामा आनन्दले चिसोमा बस्ने। उहाँ छिराउन आउनुभएको छिराइहाल्नुहुन्छ क्या, त्यो फुटबल छिराइहाल्नुहुन्छ। उहाँलाई एक लाइनमा फुटबल छिराउने मान्छे होइन। भाइलाई म केही भन्दिनँ, भाइलाई मेरो एउटा सुझाव छ, यो भाइलाई एउटा सुझाव छ।
ए उहाँ चाहिँ भाइ हो?
के सुझाव भने तपाईँले आफूले गएर पन्जा लगाएर होइन भुइँ सोर्ने होइन क्या, तपाईँले नीति बनाउने हो, निर्माण गर्ने हो। कुरा भन्नुभयो। उहाँलाई सुझाव छ, उहाँ नयाँ मान्छे, उहाँलाई म केही भन्दिनँ, उहाँको काम हेर्न बाँकी छ। उहाँ राम्रो काम गरेर बालेन आएको होइन नि, ए उयो उहाँ आएको होइन नि, यहाँको राजनीतिक उपजले गर्दा जन्मिनु भएको चिज हो।
उहाँको नाम त थाहा छ नि,
ऊ धरानको हाम्रो भाइ हो,
के नाम?
के नाम त मैले के म के भन्छन् हो, के मगर के के अरे, ए हर्क साम्पाङ।
हर्क साङपाङ।
उहाँलाई म केही भन्दिनँ बिचरा, उहाँलाई सुझाव हो, उहाँले पन्जा लगाउनु पर्दैन, उहाँले पन्जा लगाएर फोहोर टिप्नु पर्दैन, फोहोर टिप्न लाउने सिस्टम बनाउनु पर्यो। उहाँलाई सुझाव हो मेरो। होइन, उहाँलाई पनि म केही भन्दिनँ। बालेनलाई मैले एउटा कुरा भनेको छु अस्ति पत्रकारलाई, जसरी तपाईँहरूले पल्सालाई सिद्ध्याउनु भयो पत्रकार साथीहरू, बालेनलाई नसिद्ध्याउनुहोस्। उहाँको चस्माभित्रको राज भनेर आएको छ, उहाँको दारीको राज भनेर आएको छ, अरू दारी जस्तै चिजहरू के के छन् त्यसका पनि राज होलान् होइन। भोलि पर्सि खेदेर नसिद्ध्याउनु होला तपाईँहरूले, मेरो यो बिन्ती छ यो भाइलाई। होइन, उहाँ त मेरो अब गाउँकै मान्छे हो, मर्दाको मलामी होइन, उहाँले आमा कसम मात्रै खानुहुन्छ, रगत खाने मात्रै होइन।
तपाईँको चुनाव क्षेत्र, तपाईँको
मेरो चुनाव क्षेत्रमा उहाँ र म कम्पिटिटर भन्दैछन्, मेरो उठ्ने निश्चित छैन, तर म उहाँलाई केही भन्नु म होइन त्यहाँ ए बाबा पार्टीले टिकट दियो भने पो कुरा त, अहिले मैले लड्छु भनेर त पार्टी अध्यक्ष त होइन नि त होइन, एउटै छात्र भएर लड्छु नि, किन लड्दैन भने इजिली लड्छु नि।
ए डराइसक्नुभयो अहिलेदेखि नै? एउटै क्षेत्र भयो भने के गर्नुहुन्छ? लड्नुहुन्छ उहाँसँग? ल एक लाइनमा भन्नु पऱ्यो भने
एक लाइनमा भन्नुपर्दाखेरि नि उहाँले पनि धेर उ गरिराख्नु भएको छ नि। मैले उहाँलाई के भन्छु भने तपाईँले राजतन्त्र छोड्नुहोस्।
के गर्नु भएको छ
उहाँ के भन्नुहुन्छ भने राजतन्त्रको कुरा गर्नुहुन्छ, राजतन्त्र ल्याउनुपर्छ भन्नुहुन्छ, संविधानको कुरा उठाउनुहुन्छ, त्यही संविधानभित्र बसेर उहाँले नि सांसद खाइराख्नु भएको छ, त्यही संविधानलाई नै प्रयोग गरिराख्नु भएको छ भनेपछि राजतन्त्र छोडिसक्नु भएको छ। गणतन्त्रलाई स्वीकारेको पनि यो गणतन्त्रलाई अलिकति राम्रो बनाऊ भनेर लाग्नुहोस् भनेर भन्छु म चाहिँ। उहाँको त कुरै नगरौँ, उहाँ गोविन्द केसीलाई बोक्ने, सेतो टोपी लाउने, के अरे कागजको टोपी लाउने माइतीघर मण्डलामा बहुत राम्रो मान्छे हो। अहिले थाहा पाउनुभयो नि कहाँ हुनुहुँदो रहेछ उहाँ भन्ने कुरो त अहिले नि। हिजो उहाँ पुरै पश्चिमाको मान्छे, पुरै पश्चिमाको मान्छे,
अहिले चाहिँ?
अहिले उहाँ राप्रपा हुन खोज्नु हुँदैछ अरे। म त होइन नि त, म त राजावादी पनि होइन, म गणतन्त्रको मान्छे हुँ। म बरु एक्लै भयो भने हुन्छु कि म यस्तो हुतियारा भएर चाहिँ हिँड्दिनँ।
ए उहाँ चाहिँ हुतियारा।
अनि के छ उहाँसँग दम, के छ, के छ उहाँसँग? दुईजनालाई रोजगारी दिनुभएको छैन। बोल्नलाई मिठो बोल्न आउँछ होला क्या उहाँलाई, रवि लामिछानेहरूलाई मिलाएर बोल्छन् होला अरे क्या, अलिकति मिलाएर भाषण भूषण चिप्लो कुरा गर्छन् होला होइन। हामी भाषण पनि गर्दैनौँ भने काम गर्छ, हाम्रो काम हेरौँ न, संसारभरि हाम्रो काम हेरौँ। म यो देशमा तेल निकालौँ भन्दैछु अब, कुरो बुझ्नुभयो? यो देशबाट तेल नि दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री भएपछि सुरु हुन्छ निस्किन।
एक लाइनमा भन्नु पऱ्यो भने के भन्ने त उहाँलाई?
म उहाँलाई म मान्छे, म उहाँ एउटा मान्छे रूपी मान्छे मात्रै हो, त्यति हो, मान्छे मात्रै हो।
मान्छे रूपी मान्छे मात्रै हो, अरू केही होइन।
उहाँले मरेर जाँदा के छोडेर जानुहुन्छ? दुर्गा प्रसाईले के छोडेर जान्छ? कुरो बुझ्नुभयो?
तपाईँले जसका बारेमा आज अहिले टिप्पणी गर्नुभयो नि, उहाँहरूको फ्यान फ्लोइङ देख्नु भएको छ नि, तपाईँलाई बाँकी राख्छन् अब?
हेत्तेरिका त्यो। अनि मलाई के हुन्छ त खेदेर? मलाई खेदेर के हुन्छ त? केही पनि हुँदैन। फ्यान फलोइङले नि केही हुनेवाला छैन यहाँ। फ्यान फलोइङले हुने भयो नि यिनीहरू के अजम्बरी हुन्छन्? हुँदैनन् होला नि त।
ल अब
त्यो कुरा छोडिदिनुहोस् न, केही हुँदैन। अन्ततगत त पार्टी नै चाहिँदो रहेछ नि त यहाँ देशमा बाँच्नलाई त। जस्तो अहिले म पार्टी छोड्न पनि सक्छु, प्रचण्डलाई छोडेँ नि, म छोड्न पनि सक्छु, किन मेरो आफ्नो साम्राज्य बनाएको छु क्या मैले।
म उहाँहरूको जस्तो बैशाखी टेक्नु पर्दैन, कसैको केही टेक्नु पर्दैन।
अब त लौरो टेके भइहाल्यो नि।
होइन, म लौरो किन टेक्ने? मेरो आफ्नो साम्राज्य छ झापामा। तपाईँले देख्नु भएन दुबईको राजकुमार आउँदाखेरि दसौँ हजार मान्छेले स्वागत गरेको थिए। त्यो दुर्गा प्रसाईको हो नि त, पार्टीले होइन नि त।
साथी एउटा कुरा नि, दुबईको राजपरिवारको सदस्य जुन आउनुभयो उहाँलाई त नेपाल सरकारले त्यहाँ स्थानीय सिडिओले पनि उहाँका कार्यक्रमहरूमा त रोक लगाइदियो नि, उहाँलाई जान दिएन नि,
होइन होइन, यस्तो भएको हो कुरो। त्यहाँ एउटा मुस्लिमहरूको विद्यालयलाई शिलान्यास गर्ने कुरा थियो होइन, एउटा शिलान्यास गर्ने, एउटा मस्जिद, त्यहाँको मस्जिद बनाइदिने कुरा थियो। करिबन करिबन 4-5 अर्ब रुपियाँ त्यो ठाउँमा ल्याइदिने प्लान थियो क्या।
विद्यालय खोल्ने कुरा रहेछ।
विद्यालयको कुरा कस्तो छ भने मुसलमानहरूको के एउटा फित्रा भन्दो रहेछ क्या, 100 रुपियाँ कमायो भने 5 रुपियाँ चाहिँ छुट्याउँदो रहेछन् क्या, त्यो चाहिँ मनसाको रहेछ क्या गरिबहरूलाई बाँड्नलाई, त्यो पैसा चाहिँ धेरै रहेछ उहाँले मलाई भन्नुभयो। अनि तिम्रो देशमा त्यस्तो छ भने भन्दाखेरि मैले मुसलमानको विषयमा धेरै कुरा गरेको थिएँ। अनि मैले फेरि एउटा कुरो के छ भने नेपालमा मुसलमानलाई पहिलोचोटि जग्गा किनिदिने मान्छे म हुँ, मुस्लिम स्कुलको लागि होइन। अनि मैले मुस्लिमहरूको लागि त्यहाँ 1 करोडमा एक ठाउँमा, एक ठाउँमा 25 लाखमा, एक ठाउँमा 25 लाखमा, 3 ठाउँमा जग्गा किनिदिएको थिएँ मुस्लिमहरूलाई स्कुल बनाउन। किनभने म त्यहाँ जाँदाखेरि बाँसघारीको फेदमा मुस्लिमका बच्चा पढ्दा रहेछन् क्या, त्यो देखेर मैले गरेको थिएँ, मैले त्यो भनेको थिएँ। त्यसो भए why not, म किन गर्दिनँ त, मेरो मुस्लिमहरूलाई सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यो शिलान्यास गरेको थियो भने त्यो ठाउँको विकास हुन्थ्यो, एउटा मस्जिद बन्थ्यो होइन, एउटा राम्रो खालको मस्जिद बनाइदिन्छु भनेको थियो।
त्यही त सरकारले किन रोक्यो?
अब सरकारले रोकेको होइन, त्यहाँ राप्रपा र काङ्ग्रेसका साथीहरूले त्यो क्षेत्र नम्बर 3 मा मुसलमान बस्ती छ धेर, हाम्रो क्षेत्र नम्बर 2 मा छैन, क्षेत्र नम्बर 3 मा छ। अब दुर्गा प्रसाईले राजनीति गर्ने भयो, यहाँ चुनाव लाने भयो भनेर रोक्नुभयो राजेन्द्र लिङ्गदेन र कृष्ण सिटौलाले रोक्नुभयो होइन। तर अब त्यो बन्छ, त्यो जसले रोके पनि बनाउने कुरा हो, बन्छ, त्यसमा मैले सपोर्ट गरिदिन्छु भनेको छ, केही पैसा म दिन्छु, केही पैसा ल्याइदिन्छु, एउटा सम्बन्ध छँदैछ होइन। रोकेर हेर्नुहोस्, हत्केलाले सूर्य छेकेर छेकिँदैन।
जाँदा जाँदै जस्तै एउटा यो उडन्ते समाचार हो, उडन्ते खबर हो, अब कतिको सत्य छ तपाईँले भनिदिनुहुन्छ। जस्तै तपाईँ चाहिँ कुनै बेला कमरेड प्रचण्डसँग अति नजिकको सम्बन्ध हुँदाखेरि चाहिँ तपाईँ जानुभयो अरे, जाँदाखेरि कन्टेनरभरि पैसा देखेर तपाईँ आत्तिनु भयो अरे हो?
अनि त्यसरी त पैसा दिएको छैन, तर उहाँको लगानीहरू अब के केमा छ भन्ने कुरो चाहिँ भर्खर थाहा हुँदैछ।
कन्टेनरभरि पैसा देखेको चाहिँ के हो त? यो
अनि कन्टेनरको पैसाको पनि कुनै दिन कुरा आउला, किन अहिले कुरा गर्ने, अहिले कुरा नगरौँ त्यो विषयमा होइन।
देख्नु चाहिँ भयो हो।
अब त्यो कुरा नगरौँ न अहिले। अब मैले भने त यो देशमा नेताहरू पनि लुटेरा भए, व्यापारीहरू पनि लुटेरा भए, यो देशमा दुइटै लुटेरा भएर जनताले दुःख पाए। व्यापार व्यावसायिक व्यापारी हुनु पऱ्यो, नेताहरू पनि व्यावसायिक नेता हुनु पऱ्यो, मात्रै मुलुक बन्छ।
त्यही त तपाईँको हस्पिटललाई पनि त आरोप लाग्छ नि त, हस्पिटलले पनि
होइन, मेरो हस्पिटललाई आरोप लागेको छैन। संसारमा सबैभन्दा म एकछिन, संसारमा सबैभन्दा महँगो इक्विपमेन्ट भएको हस्पिटल मेरो हो नेपालमा होइन।
लुट्यो, हस्पिटलले लुट्यो भन्छ नि।
हवाईजहाजको इन्जिनभन्दा पनि महँगो सामानहरू राखेर मैले चलाएको छु। मेरो कर्मले त आज त्यही भएर दुबई युएईतिर पुर्याउँदैछ त। मैले गल्ती गरेको थिएँ भने र अपराध गर्नेहरूलाई त सजाय दिइरहेको छ त, आफै दिन्छन् क्या, ईश्वर छन्, भगवान् छन् माथि।
अब अन्तमा भक्तपुरको ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ एउटा प्रश्न हामीलाई उपलब्ध गराएको छ र त्यो प्रश्न चाहिँ क्यान्सर सम्बन्धी जनचेतना जागरण गर्ने अभिप्रायले गरिएको प्रश्न हो यो। नेपालभरिमा हरेक दिन कति खैनी खपत हुन्छ? 1 10 kilo, 2 100 kilo, 3 500 kilo, 4 5000 kilo.
तपाईँले त्यो यो डाटा पनि गल्ती छ। 5000 किलो, 5000 भन्दा किलोभन्दा बढी खैनी ऊ हुन्छ क्यान्सरको उसमा, 8 देखि 10,000 ऊ हुन्छ क्यान्सरले बढी खपत हुन्छ, नेपालमा हुन्छ।
ए 5000 किलोभन्दा पनि बढी चाहिँ खपत हुन्छ नेपालमा,
त्यो डाटा मलाई थाहा छ। र क्यान्सरको कारणले विश्वमा हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ अहिले, हरेक 3 सेकेन्डमा। कुरा बुझ्नुभयो कि? झन्डै झन्डै प्रत्येक घन्टा अहिले 22,000 मान्छे मर्छ प्रत्येक घन्टा विश्वभरिमा क्यान्सर रोगले।
विश्वभरिमा। र त्यसको सबभन्दा प्रमुख कारक तत्त्व भनेको चाहिँ
प्रमुख कारक तत्त्व भनेको खैनी, गुटखा, सिगरेट र रक्सी हो।
के भन्नुहुन्छ दर्शकहरूलाई? त्यसो भए
दर्शकहरूलाई म के भन्छु भनेदेखि म पनि क्यान्सर सर्भाइभ गरेको मान्छे हुँ, क्यान्सरको उपचार गरेर म बाँचेको मान्छे हुँ। एक्सर्साइज गर्नुहोस्, खैनी, पान, सुपारी, गुटखा नखानुहोस् र क्यान्सरबाट बाँच्न सकिन्छ मलाई हेर्नुहोस्।
हामीलाई आएको उत्तर, हस्पिटलले हामीलाई प्रोभाइड गरेको उत्तर चाहिँ के थियो भने 5000 किलो थियो। 5000 किलोभन्दा पनि बढी चाहिँ खपत हुन्छ भनेर यहाँले आफ्नो धारणा राख्नुभयो। त्यसका लागि चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ एउटा तपाईँलाई क्यान्सर अवेरनेस हिरो भनेर चाहिँ यो टोकन अफ लभ तपाईँलाई प्रदान गरेको छ।
ल धन्यवाद। तपाईँको मनिषा कोइरालालाई पनि क्यान्सर लाग्यो है। अब तपाईँलाई भन्छु म यहाँ मनिषा कोइरालालाई क्यान्सर लाग्यो।
मलाई पनि क्यान्सर लाग्यो, मनिषा कोइराला पनि अपरेसन गरेर आएर मलाई क्यान्सर लाग्यो भनेर डकुमेन्ट बनाएर हिँडिन् है। मलाई क्यान्सर लाग्यो, मैले क्यान्सर हस्पिटल आएर शिलान्यास गरेँ क्या, मैले क्यान्सर हस्पिटलै बनाएँ। सुन्नुहोस् है, आज क्यान्सरका रोगीहरूको सेवा गर्दैछु, उपचार गर्दैछु। मैले त्यो क्यान्सर हस्पिटल उद्घाटन गराउँदाखेरि हरिवंश आचार्य, मदन किशन श्रेष्ठ लगायत प्रधानमन्त्री लाँदाखेरि मनिषा कोइरालालाई जाउँ न एउटा तपाईँ सेलिब्रेटी हो, क्यान्सर लागेको भन्दाखेरि उहाँले मसँग पैसा खोज्नुभयो क्या 6 लाख त्यहाँ जानलाई। अनि मैले 6 लाख माग्नुभयो।
6 लाख माग्नुभयो।
अनि मैले उहाँलाई के भने नि, तपाईँ के डकुमेन्ट्री बनाएर के हिरोनी भएर के स्याम्पेती बटुलेर हिँड्नुहुन्छ, क्यान्सर रोग लाग्यो भनेर किन तपाईँ गीत गाएर हिँड्नुहुन्छ होइन? म त क्यान्सर रोग लागेर पनि क्यान्सर हस्पिटल बनाएर होइन, यत्रो अपरेसन गरेर क्यान्सर हस्पिटल बनाएर गरिबको सेवा गर्दैछु। भनेपछि क्यान्सरको उसमा यहाँ मैले पत्रिकामा देख्छु कि त्यो क्यान्सरको एम्बासेडर चाहिँ नि, क्यान्सर रोगको त्यो हस्पिटलहरूको एम्बासेडर चाहिँ मनिषालाई बनाएको देख्छु क्या, पैसा दिएर। मलाई बनाउनु नि 1 रुपियाँ पैसा दिनु पर्दैन मलाई, म आफै काफी छु क्या। ल।
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरले केही तर्फबाट चाहिँ एउटा उपहार पनि तपाईँलाई दिएको छ। हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। फेरि पनि यहाँसँग अब तेस्रोचोटि भइसक्यो, चौथोचोटि फेरि कुरा गर्नेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई।